काठमाडौँमा भएको छ नि मोर्गन इन्टरनेसनल कलेज वसुन्धरामा चाहिँ तपाईँको मोर्गन कलेज रहेछ काठमाडौँमा भएको इन्टरनेसनल मोर्गन कलेज वसुन्धरामा। तपाईँको त्यहाँको कलेजको भनौँ प्रिन्सिपलहरूले के गर्ने रहेछ भनेदेखि तपाईँको छात्रवृत्ति पाएको विद्यार्थी हुन्छ नि, तिनीहरूसम्म पैसा माग्ने रहेछ। 25-25 हजारको दरले चाहिँ पैसा चाहिँ माग्ने रहेछ र उनीहरूलाई चाहिँ भनौँ न महानगरपालिका मान्छेहरूलाई चाहिँ उजुरी पाएपछि चाहिँ सबैजना गएर चाहिँ त्यहाँनिर चेक गर्दाखेरि चाहिँ अझ भने होइन, यस्तो होइन, उस्तो होइन भनेर चाहिँ उनीहरूले भनिरहेको छ र डकुमेन्ट मागिरहेको छ। नक्सा पासको डकुमेन्ट दिनु, यताउति सबैको डकुमेन्ट दिनु भन्दाखेरि चाहिँ उहाँले किन चुप्पो लाएर बसेको छ। उहाँको लागि 3 दिन टाइम दिएको छ। यस्तो कलेज पनि हुन्छ। ल हेर्नुहोस्, मान्छे चाहिँ मेहनत रात दिन पढेर नाम निकाल्छ एउटा विद्यार्थीले भनेदेखि विद्यार्थीमाथि चाहिँ शोषण गर्ने तिमीहरू, 25-25 हजार माग्ने तिमीहरू, उनीहरूले भनौँ न 25,000 माग्नु तिमीहरू, नत्र भए त उनीहरू किन पढ्नु पर्यो, त्यति मिहिनेत गर्नु पर्यो। एउटा विद्यार्थीले त्यत्रो मिहिनेत गरेर दिनरात नभनिकन पढेर चाहिँ नाम निकालेर उसले चाहिँ भनौँ न स्कलरसिप पाएपछि चाहिँ तिमीहरू चाहिँ लिने फेरि 25,000, अरूले चाहिँ नलिने, तिमीहरूले लिने, त्यही भएर तिमीहरूकोमा आएको। अनि यहाँ आयो ड्रेसको कुरा आयो। ड्रेसमा चाहिँ कस्तो हुन्छ भनेदेखि आफ्नो इच्छाले, जस्तै मेरो छोरा कलेज पढ्छ भनेदेखि मेरो अब भनौँ न मेरो छोरा कलेज पढ्छ भने मेरो इच्छाले मैले जुन टेलर चिने त्यहाँ गएर ड्रेस सिलाउनु पाउँछ। किनभने कलेजले भने कै ठाउँमा सिलाउनु पर्छ, ऊ कलेजकै त्यो भने पाउँदैन। किनभने यसलाई भन्छ सरासरी बेमानी। तपाईँलाई कस्तो लाग्छ साथीहरू? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। यस्तै यस्तै घटना हेर्नुको लागि भनौँ न मेरो च्यानल सब्सक्राइब गर्नु होला। यस्तै यस्तै समाचार हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै भिडियोतर्फ जाउँ र भिडियो पनि राखिदिएको छु साथीहरू। मलाई चाहिँ चित्त नबुझेको विषय के, पैसा नाम निकालेपछि पैसा पर्दैन, सरकारमा चाहिँ एक रुपियाँ नि पैसा पर्दैन। नाम निकाले नि त उसले एक रुपियाँ पैसा पर्दैन, तर त्यहाँ कलेजको प्रिन्सिपलले 25-25 हजारले माग्ने रहेछ। ड्रेस सिलाउनु पर्यो, हामीले भनेको ठाउँमा सिलाउनु पर्यो भनेर चाहिँ अनि दलित हुन्छ, अब दलित हुन्छ भनौँ न दलितहरू भयो, अब मुसलमान भयो होइन, अब अरू तराई क्षेत्रको भागहरू भयो, उनीहरूलाई छुट्टै पढाउने, 4 बजेपछि तिमीलाई म छुट्टै पढाउँछु भन्ने त्यो के भेदभाव गरे? अहिलेको जमानामा भेदभाव हुँदैन। जात भात धर्म भनेको सबै बराबर हो सबैको लागि। अहिले धर्म जात भात भनेको एउटै हो सबैको लागि। त्यो कुनै पनि अब अहिले चाहिँ भनौँ न पहिलाको जस्तो होइन, हाम्रो हजुरबाको पालोको जस्तो होइन कि जातभात भन्ने भनौँ ठुलो जात चाहिँ आनन्दले बस्ने, सानो जात खाएको गिलास माझी, ठुलो जात सानो जात त्यो घर पनि जान्न नपाउने, त्यस्तो होइन। अहिले परिवर्तन भइसक्यो, अहिलेको जमानामा त्यस्तो गर्ने हो। पढाउनु पर्दैन उनीहरूलाई। के भइरहेछ नेपालमा? मैले भने न नेपालमा हामीले सबभन्दा ठुलो के मान्छ, पढाइ, विद्याको धनी। जुन ठाउँमा चाहिँ कलेजमा चाहिँ पढाएर भनौँ न कोही डक्टर बन्ला, कोही इन्जिनियर बन्ला, कोही वकिल बन्ला, त्यस्तो प्रिन्सिपलले त है आज आएर चाहिँ नाम निकाले कलेज पाएको विद्यार्थीलाई नि 25-25 हजार माग्ने, अनि उल्टै अनि भन्ने हामीले केही गरेको छैन।
मैले तिरेको ट्याक्सबाट तपाईँको परिवार चलाएको छु। मैले तिरेको ट्याक्सबाट तपाईँले खानुपर्छ। म क्रिमिनल हो? होइन, तपाईँले
यो
तपाईँले के भन्नुभयो?
यो झुटो बोल्ने यो मान्छे, नछुनु मलाई, नछुनुहोस् मलाई, यो मान्छेले मलाई नछुनुहोस्, नछुनुहोस् मलाई। क्यामेरामा रेकर्ड यो मान्छेले मलाई छोएको छ है, यो मान्छेले मलाई छोएको छ है।
नागरिकको अधिकार
यो मान्छे
क्रिमिनल
यहाँ पाउँदैन, पाउँदैन।
तपाईँहरू हामी बाँच्न पाउने।
सुन्नुहोस्, यहाँ मिडियामा सुन्नुहोस् है।
अफिसरले क्रिमिनल
यो मान्छेले तपाईँ नजिक नआउनुहोस् है।
सुन्नुहोस् है, तपाईँ अधिकृत भएर आउनु भएको छ, तपाईँ सरकारबाट आउनु भएको छ, तपाईँले बोल्दाखेरि सभ्य भाषा प्रयोग गर्ने हो कि यस्ता भाषा प्रयोग गर्ने भन्नु त तपाईँले
तपाईँले पहिला
तपाईँले एउटा पिएचडी गरेको डक्टरलाई चाहिँ बच्चा भनिरहेको छ, तपाईँले बुझ्नुभएको छैन त्यो?
आफै विचार गर्नुहोस्।
सुन्नुहोस्, तपाईँले पिएचडी गर्नुभएको हो।
तपाईँले के पढ्यो भनेर सोधेको
अनि तपाईँले कति पढ्नु भएको छ भन्नुभएको छ, तपाईँले चाहिँ पढाइमाथि क्वेसन उठाउन पाउनुहुन्छ?
तपाईँले औँला ठडाएर सुन्नु होइन, क्रिमिनल होइन नि त सर हामी। होइन,
तपाईँले हामीले मागेको पेपर दिनुहोस्, that's all. छ भने हामी फर्काउँछौँ।
होइन,
पेपर चाहियो हामीलाई, पेपर ल्याउनुहोस्, पेपर।
कोअर्डिनेटर होइन, प्लस टूको मलाई एउटा कुरा सुन्नुहोस् न।
तपाईँ यहाँको कोअर्डिनेटर हो?
सुन्नुहोस् एकछिन, सुन्नुहोस् न, तपाईँ परिचय दिनुहोस् पहिला।
बच्चाहरू हाम्रो अफिसमा किन आउनु पर्यो?
छैन, यता त्यता के हो पारा? म भन्छु अझ पनि चेक गर्नुपर्छ यस्तो स्कुलहरू कति हुन्छ होला, किनभनेदेखि सबैको इच्छा हुन्छ स्कलरसिप पाउने र पाएको विद्यार्थीले त फ्रीमा पढ्नु पर्यो, किन उसले दिनरात मेहनत गरेको छ यार, पढेको छ नि त दिनरात। सबभन्दा गाह्रो भनेको मलाई चाहिँ पढ्नु लाग्छ, सबभन्दा संसारमा काम गर्नु जस्तो काम पनि गर्नु सक्छ, म चाहिँ पढ्नु जस्तो गाह्रो कुनै पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। विद्यार्थीहरूलाई पढ्नुलाई धेरै गाह्रो छ, दिमागमा सोच्नु पऱ्यो, राख्नु पऱ्यो, कण्ठ हुनु पऱ्यो, नाम कम पढ्नुपर्छ यार, दिमाग ह्याङ हुन्छ, ह्याङ ह्याङ। काम गर्दा त्यस्तो ह्याङ हुँदैन बरु, काम गर्दा एक्सर्साइज हुन्छ भने पढ्दा दिमाग ह्याङ हुन्छ। त्यस कारण म के भन्न चाहन्छु नि, त्यस्तो विद्यार्थीहरूलाई महानगरपालिकाले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ र यसरी नै गर्दै जानु होला। र यस्तो कलेजहरूलाई चाहिँ यसरी नै छानबिन गर्नुपर्छ, किनभने त्यहाँ टोयलेट पनि राम्रो छैन भनेको छ, क्यान्टिन पनि फोहोर छ भनेको छ, बिल्डिङ नक्सा पास भएको छैन भनेको छ, के के छ, के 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 डकुमेन्ट माग्दा चुप। राजु पाण्डे दाइले डकुमेन्ट दियो नि त, डकुमेन्ट दिनु भएर हामी जान्छ भन्दा चुप। 3 दिनको टाइम दिएर रहेछ यिनीहरूलाई, आजबाट पर्सि जान्छ। 3 दिनको टाइमभित्रमा यिनीहरूले चाहिँ डकुमेन्ट दियो भने चाहिँ ठिकै छ, डकुमेन्ट दिएन भने चाहिँ कानुनी कारबाही हिसाबले अब बन्द गर्ने हो कि के हो, अब त्यो कानुनी कारबाही हिसाबले गर्छ। र तपाईँलाई के भन्नु छ साथीहरू, कमेन्ट मेसेज गर्नु होला। म के भन्न चाहन्छु नि, यो भनेको भविष्यको कुरा छ, यहाँ हाम्रो भनौँ न विद्यार्थीहरूको भविष्यको कुरा छ त यार। यहाँ मेहनत गरेर पढ्ने अनि स्कलरसिप पाउने अनि लास्टमा पैसा माग्ने 25-25 हजार, निवेदन नदिया भए त्यसरी आउँछ उनीहरू, नगरपालिका मान्छेले थाहा हुन्छ यहाँ फलाना ठाउँमा यस्तो भइरहेको छ, ढिसा ठाउँमा यस्तो भइरहेको छ भनेर थाहा हुन्छ, थाहा हुँदैन। अनि सबै कलेजले ठिक गरिरहेको छ अरे। यो कलेज एउटा चाहिँ 3 वर्ष लगातार कम्प्लेन आएपछि चाहिँ नगरपालिका टोली र भनौँ न अरू मान्छेहरू चाहिँ ठुल्ठुलो पदमा बस्ने मान्छेहरू आएर चाहिँ छानबिन गरेको छ। अब यो छानबिन गर्यो, डकुमेन्ट केही पनि छैन। अब यसको लागि त के गरेको छ भने 3 दिन टाइम दिएको छ, 3 दिनभित्रमा भयो भने भयो, अब भएन भने अब कलेजलाई बन्द हो कि के हुन्छ। र साथै तपाईँलाई कस्तो लाग्छ र कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ, किनभने यस्तै यस्तै कलेजले गर्दाखेरि अरू कलेज पनि बदनाम हुन्छ है, फेरि राम्रो कलेज पनि बदनाम हुन्छ त्यो एउटा नराम्रो कलेजले गरेपछि, हो कि होइन? भनौँ न सेतोमा एक थोपो कालो हाले पनि प्रभाव पर्छ अरे, यो कालोले सेतोलाई जित्छ अरे के। भनौँ न एक थोपो सेतो, एक के अरे मानौँ कि 200 लिटर ट्याङ्कीमा सेतो छ होइन, रङ सेतो छ भनौँ न, एक थोपो कालो हाल्नु त कस्तो हुन्छ, त्यो सेतोलाई नै प्रभाव पर्छ। यस्तो धेरै सेतोलाई एक थोपो, एक बुन्दले के, एक बुन्दले भने जस्तो यस्तो अहिलेको यो कलेजले गरेको छ नि यो जुन हरकत, त्यो चाहिँ अलिकति मलाई पनि चित्त बुझेन। किनभनेदेखि यो भने भविष्यमा आउने विद्यार्थीहरूको लागि चाहिँ नराम्रो हुनसक्छ। पैसा माग्ने अनि ड्रेस हाम्रै भनेको ठाउँमा सिलाउनुपर्छ भन्ने, अनि त्यहाँ कर सर के के तिरेको छैन भनेको छ, उनीहरूले तिरेको छ भनेको छ। भवनको के अरे बिल्डिङ नक्सा पास गरेको, बिल्डिङ नक्सा पास गरेको छ कि छैन त्यसको नक्सा दिनु भने त्यो छैन भन्ने, हरेक डकुमेन्ट माग्दाखेरि कुनै पनि डकुमेन्ट छैन भनेको छ। अनि भूकम्प आउँदा के हुन्छ हेर्नु पऱ्यो नि, भवन कस्तो हिसाबले बनाएको।
होइन, हामीलाई आक्रोशित पनि हुन आउँछ, हामीलाई संयमित पनि हुन आउँछ होइन।
हजुर।
यो हाम्रो आक्रोश हामीप्रति होइन, हामीलाई त हामीसँग राम्रो नै बोल्नुहुन्छ क्या, जसले बोल्दा नि राम्रो नै बोल्नुहुन्छ, हामीलाई सम्मानै दिनुहुन्छ। तर यहाँ कुरा कस्तो हो भने बच्चाको कुरा हो, बालबालिकाको कुरा हो होइन। उहाँहरूले बालबालिकालाई
प्रश्न सर, प्रश्न भनेको यहाँहरूले छात्रवृत्ति प्रदान गर्नुभयो नि, कति विद्यार्थी यहाँ पठाउनु भयो?
हजुर यहाँ 10% हो मलाई लाग्छ, ठ्याक्कै डेटै हेर्नुपर्छ, तर मलाई लाग्छ 50जना जति होला जस्तो लाग्छ मलाई।
जे होस्
तर त्यो हजुर होला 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 होइन, त्यो पनि हेर्नु, नम्बर हेर्नुपर्छ, हेर्नु सर होइन, ठ्याक्कै यादै चाहिँ हुँदैन।
स्कलरसिपमा पढ्ने 50 जना जति विद्यार्थी यहाँ आए। हो,
अनि
100% उहाँहरूले लिनु भएन कि के भयो, समस्या केमा आयो?
उहाँहरूको समस्या के भयो भन्दाखेरि चाहिँ यहाँ कम्प्लेन चाहिँ यो पहिलोचोटि हो, हामी आज आएर यसरी आक्रोशित भएको पहिलोचोटि होइन होइन। यो कुरा मैले सेयर गर्न चाहेँ। सबभन्दा पहिला हामीले उहाँहरूलाई लास्ट इयर पनि हामीले सचेत गराएको थियौँ होइन, हामीले लास्ट इयर पनि सचेत गरायौँ, हामीले बुझायौँ। योभन्दा अगाडि
यहाँहरूले 3 वर्ष भयो लगातार छात्रवृत्तिमा यो एउटा परिपक्वता ल्याउनु भएको, त्यो बिचमै पनि आएको थियो पहिले।
हो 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 आएको थियो, हामीले उहाँहरूलाई सचेत गर्थ्यौँ, हुन्छ सर हुन्छ सर भन्नुहुन्थ्यो उहाँहरूले होइन। हाम्रो विद्यालय निरीक्षकज्यूले पनि होइन उहाँहरूलाई सचेत गराइराख्नुहुन्थ्यो होइन। अनि उहाँहरूलाई चाहिँ अब यो जुन मर्म छ स्कलरसिपको त्यसलाई चाहिँ सम्मान गर्नुहोस् भनेर उहाँहरूलाई बुझाइ पनि रहेको हो होइन। अनि हामीले 3 दिन अगाडि हाम्रो चाहिँ हाम्रो नगर प्रहरीको प्रमुखज्यू होइन, हाम्रो राजु सर, त्यसपछि हाम्रो शिक्षा विभागको हाम्रो चाहिँ शिक्षा अधिकारीज्यूहरू, सचिवालयबाट हाम्रो सरहरू होइन, हामी र बिनीहरू हामी सबैजना यहाँ आएर त्यतिखेर पनि उहाँहरूलाई सचेत गरायौँ र उहाँहरूले हामी चाहिँ अब पैसा लिँदैनौँ भनेर पनि भन्नुभएको उहाँहरूले होइन, हामी फिर्ता पनि गरिदिन्छौँ, हामीले लिएको पनि हामी फिर्ता गरिदिन्छौँ भन्नुभयो। तर हिजो हाम्रो सेकेन्ड लिस्ट निस्किसकेपछि हामीले अहिले त्यहाँनिर चाहिँ हेल्प डेस्क राखेका छौँ। अनि त्यहाँ कम्प्लेन आयो क्या तपाईँलाई। कम्प्लेन आइसकेपछि चाहिँ अब कम्युनिकेसन ग्याप भएको पनि होला होइन भनेर हामीले चाहिँ उहाँहरूलाई नै बेनिफिट अफ डाउट दियौँ क्या विद्यालयलाई। त्यो चाहिँ मैले नै आफैले स्पिकर अन गरेर होइन, त्यसपछि त्यहाँनिर चाहिँ हाम्रो सहरी योजना आयोगबाट सस्मित सर, म विभागबाट केही सर म्यामहरू र अभिभावक र बाल नानी त्यही हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले गर्दाखेरि उहाँलाई फोन गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ पोसाकमा तपाईँले कम्पलसरी चाहिँ भन्न पाउनुहुन्न पहिलो कुरा। पोसाक यदि तपाईँले चाहिँ विद्यालयलाई चाहिँ तपाईँले पोसाकको माध्यमबाट मर्यादित बनाउन चाहनुहुन्छ भने त्यो चाहिँ अब हाम्रो ऐन अनुसार हामीले त्यसलाई पोजिटिभ नै लिन्छौँ। तर ऐन अनुरूप नै तपाईँले चाहिँ फलानु ठाउँमा गएर पोसाक चाहिँ किन्नुपर्छ भन्ने चाहिँ पाउनुहुन्न भन्दाखेरि चाहिँ होइन हामी कहाँ यहीँ टेलर छ, यहीँ किन्नुपर्छ भन्ने कुरा गर्नुभयो पहिलो कुरा।
ए भनेको विद्यार्थीको गुनासो चाहिँ उहाँहरूले हामीलाई युनिफर्म पनि यहीँ सिलाउनु, यहीँको लाउनु भन्नुभयो भन्ने खालको कम्प्लेन गयो।
हो त्यो पनि कम्प्लेन भयो। त्यसपछि तपाईँलाई चाहिँ एक्जामिनेसन फी दिनु पऱ्यो भने एक्जामिनेसन फी कति हो भनेर, अनि एक्जामिनेसन फी त तपाईँलाई के भन्छ भने त हामीले नेसनल एजुकेसन बोर्डको लाई मात्रै दिने हो हामीले होइन, त्यहाँनिर दिने हो। तर यहाँनिर चाहिँ 25,000 30,000 भनेर एक्जामिनेसन फी लिन पाउँदैन त्यहाँनिर। यो भनेको होइन, त्यो पनि एक रुपियाँ पनि लिन पाउनुहुन्न उहाँहरूले होइन।
उहाँहरूले 6000 भन्नुभयो फेरि हामी। ए
यो हामीले बारम्बार के भनिरहेको छौँ भने यो स्कलरसिप भनेको 10जना बच्चासँग तपाईँले म्यान्डेटरी जे कुरा लिनुभएको छ त्यो 11 बच्चालाई तपाईँले चाहिँ सपोर्ट गर्ने हो। यो स्कलरसिपको सबैभन्दा राम्रो कुरा के भन्दा आज काठमाडौँ महानगरपालिकाको संस्थागत विद्यालयमा स्कलरसिप जुन पाइराख्नु, यसको सबैभन्दा राम्रो कुरा के हो भने आर्थिक रूपमा, सामाजिक रूपमा र विविधता र परिवेशको रूपमा चाहिँ हरेक भेगबाट र हरेक रिप्रेजेन्टेटिभ पार्टिसिपेन्ट चाहिँ तपाईँलाई चाहिँ स्कुलमा हुनुहुन्छ त्यहाँनिर होइन। यहाँनिर तपाईँलाई आर्थिक रूपमा होइन तपाईँलाई चाहिँ 6,000 रुपियाँ चाहिँ धेरै हुनसक्छ हाम्रो बालबालिकालाई। हामी कहाँ चाहिँ भनौँ न त्यो सेक्टरल स्कलरसिपमा चाहिँ आदिवासी जनजाति होइन, त्यसपछि तपाईँलाई मधेसी, त्यसपछि तपाईँलाई चाहिँ थारू होइन, त्यसपछि मुस्लिम, दलित, त्यसपछि पिछडिएको क्षेत्रको बालबालिकाहरूलाई चाहिँ हामीले स्कलरसिप जुन दिएको छौँ 6,000 रुपियाँ धेरै ठुलो एमाउन्ट हो त्यहाँनिर। त्यो उहाँहरूले चाहिँ यो कुरा हामीले चाहिँ पटक पटक उहाँहरूसँग बसेर कुरा गरेको छौँ होइन। र सबै स्कुलले लगभग यसलाई सपोर्ट, तर उहाँहरूले के भन्नुभयो भने होइन यो त हामीले चाहिँ के भन्छ भने चाहिँ उहाँहरूले चाहिँ अब अलिकति दम्ब देखाउन खोज्नुभयो।
अब समाधान।
3 दिन अगाडि चाहिँ उहाँहरूले हामी लिँदैनौँ भनेर भन्नुभएको थियो, अहिले चाहिँ दम्ब देखाउन खोज्नुभयो। त्यसपछि हामी यहाँ आइसकेपछि हामीले के रियलाइज गऱ्यौँ, यो स्कलरसिप भन्दा पनि यहाँ चाहिँ अरू नै प्रब्लम रहेछ, त्यसलाई हामीले इन्भेस्टिगेट गरेर आएको छौँ। जस्तो यहाँनिर तपाईँलाई चाहिँ बिल्ड भवनको नक्सा, भवन चाहिँ तपाईँलाई चाहिँ सुरक्षितको दृष्टिकोणले, बच्चाको खेल्ने ठाउँहरूको दृष्टिकोणले, त्यसपछि तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ जुन प्रकारले होर्डिङ बोर्डहरू उहाँहरूले राख्नुभएको छ त्यो मापदण्ड, क्यान्टिनमा हाइजिनको अवस्था होइन, त्यो चाहिँ क्लासरुममा चाहिँ लाइटनिङको अवस्था, टोयलेटको क्लिननेसको अवस्था, यहाँ सबै कुरामा हामीले समस्या देख्यौँ। यो स्कलरसिप भन्दा पनि, स्कलरसिपको भन्दा पनि यहाँ अरू समस्या पनि हामीले देख्यौँ। त्यो हामीले अनुगमनमा आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूलाई हामीले तीन दिन अगाडि पनि हामीले अल्टिमेटम दिएका थियौँ कि यो सबै हटाउनुहोस् भनेर होइन। तर आज आउँदाखेरि झन् समस्या देख्यौँ र झन् उहाँहरूले चर्काचर्की गर्नुभयो होइन। र कुरा कस्तो हो भने चाहिँ यो मैले यहाँ चाहिँ मिडियाको माध्यमबाट के भन्नु भने हामी संयमित हुन सक्छौँ, हामी रेस्पेक्ट गर्न सक्छौँ, तर उहाँहरूले बालबालिकालाई चाहिँ आदर र सम्मान गर्नु पऱ्यो त्यहाँनिर होइन।
अबको कुरा के हो? यहाँहरू समाधानतर्फ उन्मुख भइसक्नुभयो, विद्यार्थीहरू जसलाई उहाँहरूले जुन व्यवहार गर्नुभयो अथवा जुन कम्प्लेन गयो त्यो गुनासोहरू सम्बोधन हुने भयो कि तपाईँहरूले थप कुरा केही गर्नुभयो?
हामीले उहाँलाई पत्र दिँदैछौँ।
हजुर
हामीले उहाँलाई एज अ यो डेमोक्रेटिक कन्ट्री भएको हुनाले र हामीले डेमोक्रेसीलाई बिलिभ गर्ने हिसाबले हामीले पत्र दिन्छौँ उहाँलाई र हामीले 3 दिनको अल्टिमेटम दिन्छौँ होइन।
हजुर
उहाँले सबै कागजपत्र बुझाउँदाखेरि चाहिँ हामीले त्यही अनुसारले काम कारबाहीलाई अगाडि बढाउँछौँ।
हजुर।
यदि उहाँहरूले कागजपत्र छ, अब हामीले उहाँसँग चाहिँ तपाईँलाई भवनको नक्सा होइन, तपाईँ चाहिँ यहाँ उहाँले जुन पढाइराख्नु त्यसको अनुमति, त्यसपछि तपाईँलाई के हुन्छ भने चाहिँ हाम्रो अरू अरू विविध डकुमेन्टहरू, क्लिननेसमा अघि जुन भन्यो त्यो सबै डकुमेन्टहरू हो।
के के कागजपत्र माग्नुभएको छ सर यहाँहरूले?
अब यो डकुमेन्ट कुरौँ होइन, 3 दिन उहाँहरूलाई पनि हामी अल्टिमेटम चाहिँ आजै मैले अघि जुन भन्यो त्यो सबै डकुमेन्टहरू हो। अब यो डकुमेन्ट कुरौँ होइन, 3 दिन उहाँहरूलाई पनि हामी अल्टिमेटम चाहिँ आजै पत्र पाउनुहुन्छ, त्यसपछि गरौँला। हुन्छ।
भनेपछि उहाँहरू सचिन पाउनुभयो?
अब डकुमेन्ट छ भने सचिन पाउनुभयो। यदि
हिसाबले बनाएको छ, कति बाई कतिको पिलर बनाएको छ, डबल टाइपिङ गरेको छ कि छैन, सिङ्गल टाइपिङ हो कि, कति तलसम्म जाँदाखेरि भवन चाहिँ धान्छ, विद्यार्थीहरू चाहिँ सुरक्षित हुन्छ भैँचालो आउँदाखेरि भनेर सबै कुरा चाहिँ दिनु सक्नु पर्यो नि त। हाम्रो भवन यति सालमा बनाएको यो भवन हो, हाम्रो यति यतिसम्मको भैँचालो आए पनि केही हुँदैन, यति यति बाइकको पिल्लर बनाएको छ, एकदम मजबुत छ भनेर दिनु पर्यो उनीहरूले रिपोर्ट। अनि टोइलेट सोइलेट हाम्रो सबै एकदम ठिक छ, किचन एकदम सफा छ पुरै भनेर दिनु पर्यो नि त। अब किन उनीहरूले गल्ती गरेको छ त कहाँबाट दिनु सक्छ भने यस्तै यस्तै भएर त अहिले बालेन आएपछि धेरै राम्रो भएको छ क्या, धेरै राम्रो। शिक्षामा त झन् एकदमै राम्रो भएको छ, पहिलाभन्दा शिक्षामा एकदम धेरै राम्रो भएको छ। किन सबै बालेनले खटाउनु त हो जम्मैजनालाई, जाउ बालेनसँग बुझ्नु पऱ्यो, बालेन मेयर हो, बालेनले खटाउनु, बालेनले चाहिँ एकदमै राम्रो काम र राजु पाण्डे दाईले पनि धेरै राम्रो राम्रो काम गरेको छ। यसरी नै काम गर्नु होला राजु पाण्डे दाई, तपाईँले पनि यसरी काम गर्नु होला र जनताको माया यसरी जित्नु होला भन्न चाहन्छु। र आजको लागि त बिदा हुन चाहन्छु साथीहरू, तपाईँकै मनपर्ने च्यानल तथ्य सत्य रिपोर्टर रञ्जित बलामी, यस्तै भिडियो हेर्नुको लागि चाहिँ च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला है। झन् बेल आइकन बजाएर चाहिँ नोटिफिकेसन आउँछ र तपाईँले मेरो नयाँ नयाँ भिडियो यसरी हेर्नु पाउँछ। र भनौँ न मैले चाहिँ नयाँ नयाँ जे छ न्युजहरू समाचारहरू ल्याएर हजुरको सामुन्ने प्रस्तुत गर्छु। हजुरहरूले चाहिँ भिडियो हेरिदिनु होला र यसरी सपोर्ट गर्नु होला। र आज एलिजाको भिडियो हेर्ने भए पनि अर्को च्यानलमा छ रञ्जित दादा, त्यसमा गएर।